हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्री वान people है। मेरो चाहिँ यहाँ बिहानै भएको छ, अब भिडियो चाहिँ कुन बेला हेर्नुहुन्छ त्यो थाहा भएन। आज चाहिँ हामी गाडी ब्याट्री बोकेर गाडी स्टार्ट गर्न गइरहेको छौँ। हामी चाहिँ बडाचोर हुँदै एयरपोर्ट, रोल्पाको एयरपोर्ट हुँदै बुजिङ भन्ने गाउँमा जाँदैछौँ। सो गाइज, यस्तो बबाल ठाउँमा छौँ हामी चाहिँ। 220मा जाँदैछु आज चाहिँ। यो चाहिँ बुजिङ खोला बग्दैछ, यसकै आउने ठाउँ, पानी आउने ठाउँ यो। बाटो चाहिँ यस्तो बबाल छ। रुनिवाङ बजार हेर्दा लाग्छ रहर। दबाई भन्ने ठाउँ हो गाइज। आकाशमा चिल उडिरहेछ, बाइकमा चिल उडिरहेछ। बवाल है गाइज, बवाल। हाम्रो यहाँको भ्यू चाहिँ बिक्री हेर्दा बवाल छ। यहाँ यस्तो बवाल देखिन्छ गाइज। यहाँबाट एकछिन चाहिँ अलिकति कोहरै कोहरा लाग्छ, बवाल देखिरहेछ। यो चाहिँ हाम्रो बडाचोर जाने बाटो है, बडाचोर एयरपोर्ट। एयरपोर्ट चाहिँ कहिले बन्छ थाहा छैन, तर पहिलाको चाहिँ हो, अनि बिचमा छैन। अबको नयाँ सरकारले बनाइदिन्छ कि भन्ने आशा छ। को हुन्छ त है गाइज हाम्रो रोल्पाबाट अहिलेको चुनावमा उहाँले चाहिँ बनाइदिनु पर्ने हुन्छ होला। यो कुरा न उहाँले नै बनाउनु पर्छ भन्दा पनि कुरो उठाउनु पर्यो। बर्खा महिनामा सम्भव नभएको हुनाले चाहिँ बाटो सबै जाम लाग्छ नि त, पहाडी लोकमार्ग यस्तै हुन्छ। अनि मान्छे बिरामीहरू हुन्छ, बिरामीहरूलाई लानको लागि एयरपोर्ट भयो भने सजिलो हुन्छ। प्लेनहरू उ गरेर अब प्लेन भए पो मान्छेहरूले त्यो अनुसारको टिकट काट्ने चढ्ने हुन्छ। त्यही भएर चाहिँ एयरपोर्ट चाहिँ बन्नुपर्छ गाइज। एयरपोर्टको काम भयो भने एयरपोर्ट ग्राउन्ड जति छ ग्राउन्डसम्म पनि एक्सप्रेस हामी एयरपोर्ट जाने हामी चाहिँ छ नि। यहाँबाट चाहिँ सुलिचोर बजार यस्तो भयो। यो चाहिँ रुनिवाङ बजार, त्यो चाहिँ सुलिचोर बजार, अनि त्यो चाहिँ भवन चाहिँ गाउँपालिका भवन। सबै भ्यू चाहिँ बबाल देखिन्छ यहाँ। हामी चाहिँ छौँ यहाँ, यहाँबाट यसरी देखिन्छ त्यहाँ। अब चाहिँ हामी एयरपोर्ट आइपुग्न लाग्यो है गाइज। चित्रहरू हेर्ने दर्शक महानुभावहरू, यस्तो दामी छ नि हेर्नुहोस्। एयरपोर्टको बाटो यहाँ मात्रै हो एयरपोर्ट। भन्नै कहिले सबै रेडी हो चाहिँ। एयरपोर्ट चाहिँ बन्नै पर्छ। एयरपोर्टभित्र हेर्नुहोस् है एयरपोर्ट। रोल्पाको एयरपोर्ट। अबको यात्रा चाहिँ पछि बुजिङ गाउँ अब यतैबाट छिर्छ होला गाइज। पाटेघुमताल भन्ने ठाउँ पनि यहीँ छ। ठाउँमा घर छ गाइज, उसको माटोको घर, डिसोम। गाइज, हाम्रो चाहिँ गाडी स्टार्ट ब्याट्री सकिएको ठाउँ चाहिँ आइपुग्यो। अनि यो चाहिँ लोकेसन चाहिँ यहाँ हो। हाम्रो गुरु चाहिँ उहाँ हो, कालु भाइ, मेरो कालु भाइ ड्राइभर। पारितिर चाहिँ यो कोराको मैले हल्का जुम गरेँ है गाइज।